स्वागत छ। आजको यो भिडियो ब्लग कैलाली जिल्लाको मोहन्याल गाउँपालिका अन्तर्गत रहेको सोल्टा बजार भनौँ वा सुगरखाल भनौँ, त्यहाँ रहेको यो झुलुङ्गे पुल छ। साथी, यो झुलुङ्गे पुलले कैलाली जिल्ला र सुर्खेत जिल्लालाई जोड्ने गर्दछ। यो देख्न सक्नुहुन्छ। र यो जुन नदी हो, यो नदी हो कर्णाली नदी। यो कर्णाली नदी रहेको छ। साथी, हामीले यो खोलाको यतापट्टि चाहिँ कैलाली जिल्ला छ भने उतापट्टि उत्तरपट्टि सुर्खेत जिल्ला रहेको छ। यहाँ साथी यो झुलुङ्गे पुल भएको कारणले गर्दा आवत जावत गर्न सजिलो रहेको छ, होइन भने साथी धेरै नै अप्ठ्यारो हुन्थ्यो होला। र साथी यो पुल भएको कारणले गर्दा मैले पनि आज यो भिडियो ब्लग बनाउन पुगेको छु। यहाँ साथी मलाई लाग्छ यो धेरै नै लगानीमा यो पुल बन्यो होला, तर जे होस् बनाएको छ, राम्रो छ। साथी हजुरहरूलाई केही यसबारे जानकारी गराउँ, यो कर्णाली नदीको बारेमा हजुरहरूलाई केही जानकारी गराउँ। साथी यो कर्णाली नदीको नाम चाहिँ पञ्चेश्वरीबाट आएको हो नामाकरण, हैन। पञ्चेश्वरी ऋषिमुनि हुन्छ नि त, उहाँको नाममा चाहिँ नामाकरण गरिएको कर्णाली। र यो कर्णाली नदीको लम्बाइ भनेको 507 किलोमिटर रहेको छ, 507 किलोमिटर। र यहाँ देख्न सक्नुहुन्छ यता तलतिर चाहिँ मन्दिर पनि रहेको छ। र मैले ठ्याक्क यो पुलको यतादेखि उतासम्मको फुल भिडियो ब्लग बनाएको छु, फुल भिडियो ब्लग। तलतिरबाट चाहिँ पानी बगिरहेको छ। अहिले म दक्षिणबाट उत्तरतर्फ गइरहेको अवस्था छ। भनेको यो जुन पुल छ नि, यो पुल दक्षिणदेखि उत्तर भनौँ, म अहिले दक्षिणदेखि उत्तरतिर गइरहेको अवस्था रहेको छ। ठुलो पुल रहेको छ। र साथी मैले जुत्ता लगाएर हिँडिरहेको छु होइन, तर त्यही पनि मलाई चाहिँ डर लागिरहेछ, म चिप्लिन्छु कि भनेर। अनि हातमा मोबाइल छ, फेरि मोबाइल झरेपछि त डाइरेक्टै कर्णाली नदीमा जान्छ। अब कर्णाली नदी भनेको त गहिरो छ हैन। अब फेरि पनि म यस कर्णाली नदीको बारेमा जानकारी गराउँ। यो कर्णाली नदीको लम्बाइ 507 किलोमिटर रहेको छ र सबभन्दा लामो नदी कर्णाली नदी रहेको छ। यसको जलविद्युत उत्पादन क्षमता 32,000 मेगावाट रहेको छ भने जलप्रवाह क्षमता 1316 क्युबिक मिटर पर सेकेन्ड रहेको छ र सिँचाइ क्षेत्रफल 49,000 हेक्टर रहेको छ। साथी यो कर्णाली नदी डल्फिन माछाको लागि चर्चित रहेको छ। हजुरहरूले जानकारी सायद होला, डल्फिनको लागि प्रसिद्ध नदी कर्णाली नदी रहेको छ। र यो कर्णाली नदी 7वटा सहायक नदीले बनेको छ। 7वटा सहायक नदीले यो कर्णाली नदी बनेको छ, जसमा हामीले पूर्वदेखि पश्चिम नदीहरू, सहायक नदीहरूको नाममा भन्न गइरहेको छु, हजुरहरूले स्मरण गर्नुहोला। पूर्वदेखि पश्चिमको सहायक नदीहरू जम्मा 7वटा सहायक नदी कर्णाली नदीको रहेको छ, जसमा पूर्वदेखि पश्चिम यस प्रकार रहेको छ: सानो भेरी, ठुलो भेरी, मुगु कर्णाली, तिला, हुम्ला कर्णाली, बुढी गङ्गा र सेती गङ्गा। अहिले जुन भने त्यो पूर्वदेखि पश्चिमको क्रममा सहायक नदीहरू थियो। अब ठुलो नदीदेखि सानो नदीसम्म यो सहायक नदीको नाम भन्न गइरहेको छु, जसमा सबभन्दा ठुलो कर्णालीको सहायक नदी हुम्ला कर्णाली, ठुलो भेरी, मुगु कर्णाली, सानो भेरी, बुढी गङ्गा, सेतीगङ्गा र तिला रहेको छ। साथी हो, यस कर्णाली नदीको बारेमा मैले यसो लोकसेवा आयोगको किताबबाट मैले चाहिँ टक्क मैले यसो हेरेर मैले भनेको छु र आज मलाई पनि स्मरण भएको छ। र देख्न सक्नुहुन्छ साथी, यो झुलुङ्गे पुल छ नि, झुलुङ्गे पुलको दुवैपट्टि चाहिँ भाग ठुलो हुन्छ हैन, तर बिचमा चाहिँ होचो रहेको छ हैन। र होचो भएको कारणले गर्दा म आफ्नो हात पनि यो पुलभन्दा ठ्याक्क माथि लगेको छु र यो क्यामेरा लिएर आफ्नै मोबाइल लिएर चाहिँ यसो दुवैपट्टि देखाउन पनि पुगेको छु। साथी मलाई धेरै नै खुसी लागेछ आज यो ठाउँ आउन पाएको छु र हेर्न पाएको छु। तर साथी यो धेरै नै बलियो रहेको छ, त्यहाँ देख्न सक्नुहुन्छ पुरै फलाम, राम्रो फलाम क्वालिटी रहेको छ सायद, त्यही भएर। र तलतिर चाहिँ राम्रो यहाँ मान्छेहरू चाहिँ यो नदीमा नझरोस् भनेर दुवै साइडबाट यहाँ बार लगाइएको छ, देख्न सक्नुहुन्छ हैन, बार लगाइएको छ। र मान्छेले चाहिँ समातेर हिँड्नको लागि पनि कसैलाई डर लाग्छ भने साइड साइडमा यो जुन रड छ नि, त्यो रड समातेर पनि जान सकिन्छ। तर साथी यहाँ दिनहुँ मान्छेहरूले तपाईँको यो सोलटा बजार, फेरि पनि भनौँ, यो कैलाली जिल्लाको मोहन्याल गाउँपालिका अन्तर्गत रहेको यो झुलुङ्गे पुल रहेको छ। र यो कैलाली जिल्ला र सुर्खेत जिल्लाको सिमानामा रहेको छ। र यो पनि भनौँ कि यो सिमाना सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको पनि रहेको छ, किनभने यो त साथी प्रदेश नै फरक रहेको छ नि। मैले यो ठाउँ घुम्न जाँदा मैले आफ्नै मोबाइलबाट यो भिडियो ब्लग बनाएको छु। साथी हजुरहरूलाई भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर अवश्य गर्नुहोला। अब यहाँ देख्न सक्नुहुन्छ यो जुन झुलुङ्गे पुल छ नि, ठ्याक्क झुलुङ्गे पुलको यता उत्तरपट्टिमा लागिरहेको छु। र यहाँ देख्न सक्नुहुन्छ जुन यसको मेन पिलर हुन्छ नि, त्यो मेन पिलर बहुत राम्रो तरिकाले बनाएको छ साथी, हेर्नुहोस् त, पुरै सपोर्टका साथ बनाएको छ। त्यही पनि यहाँ यो नदीको प्रभावले गर्दा साथी धेरै नै कटान गरिएको छ। हेर्नु उतातिर पनि नदी चाहिँ दिन प्रतिदिन साथी काटिरहेको छ नि त प्रभावले गर्दा। अहिले त शान्त छ कर्णाली होइन, यो पानी परेपछि सायद धेरै नै अप्ठ्यारो हुन्छ होला। जस कर्णालीको पानी चिसो हुन्छ, अहिले पनि यहाँका मान्छेहरूले चाहिँ यो नदी नुहाउन जान्छ, माछा मार्न जान्छ सायद बन्सीहरू लिएर, मैले हेरेको छैन तर मार्न सायद जान्छ। यसो मैले एक दुईजनासँग सोधेँ, मान्छे मार्न आफ्नो यसो खानाको लागि मार्छ। र फेरि पनि अब त्यो एउटा ठुलो सपोर्ट भयो होइन, अब ठुलो सपोर्टबाट चाहिँ सानो सपोर्टमा अब यतातिर हामी चाहिँ उत्तरैतर्फ गइरहेका छौँ। तर र साथै यो उत्तरतर्फ अब हामी चाहिँ सुर्खेत जिल्लामा आइसकेका छौँ। र यहाँ देख्न सक्नुहुन्छ सानो सानो घरहरू रहेको छ। यतापट्टि बस्ती छ, गाउँ बस्ती छ। मैले टक्क यतापट्टि आएर अनि घुमघाम गरेको थिएँ होइन। अनि फेरि म यताबाट चाहिँ फर्किने क्रममा पनि मैले भिडियो ब्लग बनाएको छु। यो त अहिले जाने क्रम भयो होइन। अहिले म दक्षिण दिशाबाट उत्तर दिशा मैले गएँ होइन, गइरहेको अवस्था छ। र उत्तरबाट दक्षिण दिशातर्फ आउनेको पनि मैले भिडियो ब्लग बनाएको छु। हजुरहरूलाई भिडियो यसो फुल भिडियोहरू हेर्न मन छ भने च्यानलमा गएर अवश्य हेर्नुहोला। धेरै नै मैले भिडियोहरू बनाएको छु, अवश्य हेर्नुहोला। र यहाँ देख्न सक्नुहुन्छ मैले यो पुलको अन्तिम पूर्व उत्तरपट्टि आइसकेको छु। र यहाँ देख्न सक्नुहुन्छ कतिको सपोर्ट रहेको छ, हेर्नुहोस् त। यहाँ पुरै ढलाइ गरेर सायद यो तलसम्म पनि राम्रो गहिरो ढलाइ गरेर त्यसपछि यो सपोर्टको लागि देख्न सक्नुहुन्छ यहाँ कतिवटा तार, मोटो तारले चाहिँ यहाँ राखिएको छ, हेर्न सक्नुहुन्छ। पुरै मेकानिकल सपोर्ट राम्रोसँग चाहिँ यहाँ राखिएको छ। साथी हो, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेख्नुहोला। साथै यो ठाउँ गाउँ कसैले घुम्नु भएको छ त्यसको पनि प्रतिक्रिया लेखिदिनु होला।